आदरणीय सम्पूर्ण फेसबुक हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण फेसबुक मित्रहरूलाई हार्दिक नमस्कार। आज मैले करिब एक दशकपछि नेपाली चलचित्र क्षेत्रमा छुट्टै एउटा नाम कमाउन सफल र राम्रो राम्रो चलचित्र बनाएर दर्शकमाझ प्रख्यात कमाउन सफल नेपाली चलचित्रका निर्देशक नवीन सुब्बा आज हामी सामु हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नवीनजी, तपाईँलाई स्वागत छ न्युयोर्कमा।
धन्यवाद।
तपाईँलाई मैले धेरै समयपछि देखेँ र हुन त तपाईँ नेपालमा चलचित्र क्षेत्रमा निकै बिजी नै हुनुभएको छ र तपाईँको चलचित्रहरू हामीले हेरिरहेको पनि हो, सुनिरहेको पनि हो। अहिले चाहिँ तपाईँ के सिलसिलामा न्युयोर्क आउनुभयो?
म वास्तवमा यो मेरील्यान्ड डिसी एरियामा एउटा नेपालीहरूले एउटा फिल्म फेस्टिभल सुरु गर्नुभयो, Nepal America international film festival भनेर। त्यसको जुरी चेयर गर्नु उहाँहरूले निम्तो गर्नुभयो, त्यो सिलसिलामा आएको। अनि त्यही सिलसिलामा न्युयोर्कमा पनि साथीभाइहरूले भेटघाट गरौँ भन्नुभयो। अनि एउटा सानो डिस्कसन्स राख्नु भएको छ यो 27 तारिक आदिवासी सिनेमामाथि, त्यसमाथि छलफल गर्न त अरू यहाँ भएका फिल्म मेकर साथीहरूसँग अन्तर्क्रियाहरू गर्न भन्ने उद्देश्यले म अहिले न्युयोर्क आइरहेको छु।
तपाईँ त नुमाफुङ शेर्पा भाषाको पहिलो चलचित्र नुमाफुङ, सरी खाङ्री, त्यसपछि लिम्बू भाषाको पहिलो चलचित्र हो कि क्या अरे नुमाफुङ अथवा होइन तरेबा, त्यो नुमाफुङ जुन जस्तै मैले भन्नु खोजेको चाहिँ खाङ्री भयो, नुमाफुङ भयो, त्यसपछि दलान हुँदै तपाईँले विभिन्न चलचित्रहरू, मलाई लाग्छ तपाईँ अलिकति नेपाली चलचित्रमा पनि फरक धारबाट चाहिँ चलचित्र निर्माण गर्दै आउनुभएको निर्देशकमा चिनिनुहुन्छ।
अनि खाङ्ग्री, हजुर, तरेवा चाहिँ पहिलो हो, नुवापुङ चाहिँ
तपाईँले यो अरूको भन्दा अलिकति फरक किसिमको कसरी निर्देशन गर्दै आउनुभएको छ र तपाईँले गर्नुभएको निर्देशनबाट तपाईँलाई कस्तो अनुभव भइरहेको छ र तपाईँले कस्तो फिडब्याक पाउनु भएको छ त?
होइन, हिजो हामीले के भन्थ्यौँ भन्दाखेरि नेपाली सिनेमाले चाहिँ हामीलाई डिपिक्ट गरेन, नेपाली सोसाइटी डिपिक्ट गरेन भनेर नै यो प्रकारका फिल्महरू बनाएका हौँ। पहिले हामी कन्टेन्टको मात्रै कुरा गर्थ्यौँ, कन्टेन्टको कुरा गर्थ्यौँ, आर्टिस्टहरूको कुरा गर्थ्यौँ। अहिले चाहिँ हामी फर्ममा पनि यो नेपालीपन खोज्नुपर्छ भनेर लागिरहेछौँ। स्वाभाविक रूपमा के हो भन्दाखेरि हिजो हामीले जे कुरा गर्थ्यौँ त्यो कुरा गर्दाखेरि नेपाली दर्शकहरूले, नेपाली फिल्म मेकरहरूले स्वयं पचाउँदैन थियो, कहाँ हुन्छ त्यस्तो फिल्म भनेको त हामीले हेरिराखेको बलिउडको सिनेमा जस्तो मात्रै हो भनेर भन्नुहुन्थ्यो। तर अहिले त्यसमा चेन्ज भएको छ, एउटा सिफ्ट आएको छ। सिफ्ट चाहिँ कस्तो भयो भन्दाखेरि होइन, विषय चाहिँ हामी के भन्दाखेरि हाम्रो समाजबाट आउनुपर्छ र फिल्मले चाहिँ समाजलाई रिफ्लेक्ट गर्नुपर्छ भन्ने खालको कुरामा चाहिँ आम सहमति जस्तो भएको छ। तर फिल्म इटसेल्फ त्यसको आफ्नै एउटा के हो भन्दाखेरि पहिचान हुन्छ, त्यसको एउटा फर्म हुन्छ र त्यो चाहिँ के हो भन्दाखेरि नेपाली सिनेमाको आफ्नै स्वरूप हुन्छ। त्यो चाहिँ कसरी निर्माण हुन्छ भन्ने खालको त्यसमा लामो बहस हुनसक्छ अथवा लामो प्र्याक्टिस चाहिन्छ र त्यहाँबाट क्रस गरेर इन्डिभिजुअल एउटा सिनेमा फिल्म मेकरहरूको आइडेन्टिटी निर्माण, जस्तो अब मार्टिन स्कर्से भनौँ अथवा कुरोसावा भनौँ अथवा सत्यजित रे नै भनौँ, त्यो लेभलमा पुग्ने चाहिँ फेरि अर्को बाटो भयो होइन। तर फिल्म मेकिङ चाहिँ यो गम्भीरता पनि क्राफ्टमा पनि हुनुपर्छ भनेर चाहिँ नेपाली फिल्ममा बहसहरू सुरु भएको छ। अनि यङ्स्टरहरू, धेरै यङ फिल्म मेकरहरू आउनु भएको छ जसले चाहिँ यो कुरालाई लिएर आइरहनु भएको छ। र हिजो हामी जे कुरालाई चाहिँ यो आग्रह राख्थ्यौँ त्यसको चाहिँ एक प्रकारले समाजले पनि एक्सेप्ट गर्न सुरु गरेको छ। जस्तो हिजो हाम्रो फिल्म हलमा चल्न गाह्रो हुन्थ्यो, चलाउँथ्यौँ, थोरै दर्शकहरू आउँथ्यो। अहिले चाहिँ हामीले भनिराखेका चलचित्रहरू चाहिँ हलमा राम्रै चल्ने स्थिति बनेको छ भन्नाले दर्शकको रुचिमा रूपान्तरण पनि भएको छ, दर्शकको एक्सेप्टेन्स पनि बढेको छ, त्यो एउटा छ। र अर्को चाहिँ जस्तो हामी यङ फिल्म मेकरहरूसँग चाहिँ जुन छलफलहरू गरिराखेको छौँ अथवा उहाँहरूले जुन प्रकारको सिनेमामा आफ्नो रुचि देखाइरहनु भएको छ त्योहरू हेर्दाखेरि चाहिँ हामी चाहिँ हिजो हामी जे भनिराखेका थियौँ त्यसलाई चाहिँ प्रमाणित गर्न सफल भएका छौँ जस्तो लाग्छ। तर यतिले पुग्दैन, यात्रा चाहिँ अझै लामो छ।
समग्रमा भन्नुपर्दाखेरि अहिले जस्तो हिजोको दिनमा हाम्रो नेपाली चलचित्र बजार चाहिँ हामी भारतीय फिल्मको कपी गरेर त्यसैमा बनिरहेको देखिन्थ्यो। तर तपाईँहरूको जुन एउटा जुन डाइरेक्सन, तपाईँहरूको जुन एउटा लगाव र तपाईँहरू जो जसरी आउनुभयो, तपाईँहरूको अलिकति फरक चाहिँ तपाईँहरूले ल्याउनु भएको भन्ने कुरा चाहिँ प्रष्टै भएको छ, जसले गर्दाखेरि अलिक फरक नितान्त। अब यसलाई अझै फरक नगरेर अब मलाई लाग्छ कि नेपालमा अझै पनि कपी गर्नुहुन्न भन्ने कन्सेप्ट सबैमा छैन जस्तो लाग्छ, अझै पनि कपी गर्नेहरू गरिरहेछ। तर तपाईँहरूले बनाइरहनु भएको यो फरक धारको जुन एउटा कन्सेप्ट चाहिँ तपाईँहरूले ओभरअल फिल्म क्षेत्रमा कसरी चाहिँ दिइरहनु भएको छ?
होइन, यो फरक धार र ऊ भन्ने चाहिँ हुँदैन होइन। सिनेमा त सिनेमा नै हो। विभिन्न प्रकारका जेनरका विभिन्न प्रकारका सिनेमाहरू बन्छन्। जुन प्रकारको सिनेमाहरू बनाइराखेका छन् त्यसमा पनि खासै त्यसमा हाम्रो असहमति होइन। असहमति केमा मात्रै हो भन्दाखेरि फिल्म चाहिँ फिल्म बन्नु पर्यो भन्ने हो होइन। जस्तो के भन्दाखेरि कसैले म इन्टरटेनिङ फिल्म बनाउँछु भनेर भन्छ भने पनि त्यसमा समस्या छ जस्तो मलाई लाग्दैन होइन। उसको सोचाइ हो, उसको कन्सेप्ट हो, त्यसलाई गर्न सक्छ। तर के हो भन्दाखेरि त्यसले समाजलाई कति दिन्छ त अथवा समाजलाई कति रिफ्लेक्ट गर्छ त, त्यो प्रमुख कुरा होला एउटा कुरा। त्यसमा चाहिँ अलिक सचेत हुनुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ अब जस्तो हामीले जुन प्रकारको सिनेमा निर्माण गरिराखेका छौँ त्यो चाहिँ अन्ततोगत्वा जाने दिशा चाहिँ त्यो हो है। समाज त के हो भन्दाखेरि हाम्रो एक्सपोजर यति धेरै बढेको छ अहिले, यो विभिन्न च्यानलहरू आएका छन् होइन, अन्तर्राष्ट्रिय सिनेमाहरू तुरुन्तै हेर्न पाउँछ। अब अहिले त हामी भन्दाखेरि बढी चाहिँ हाम्रा दर्शकहरू नै के भन्दाखेरि फिल्म एजुकेटेड भइसके। अब तपाईँको एजुकेसन्सको लेभल, फिल्म एजुकेसन्सको लेभल चाहिँ एकदमै लो छ एज अ फिल्म मेकर। अनि अर्कोको त्यो के भन्दाखेरि दर्शकको डिमान्डलाई चाहिँ, डिमान्ड त नभनौँ, दर्शकको जुन रुचि छ त्यसलाई कसरी पूर्णता दिनुहुन्छ त्यो चाहिँ तपाईँ अवेर हुनैपर्छ जस्तो लाग्छ जुन प्रकारको फिल्म बनाइरहनु भएको छ। तर हामी जस्तो फिल्म मेकर जसले चाहिँ यो फिल्म चाहिँ हाम्रो अभिव्यक्तिको माध्यम हो, हामीलाई लागेको कुरा, हाम्रो समाजमा भइराखेको कुरा अथवा समग्र मानवलाई नै लागिराखेको कुरा अथवा उसलाई के हो त भन्ने खालको कुरा चाहिँ हामी भन्न कोसिस गरिराखेका छौँ। त्यो चाहिँ चलचित्रको माध्यमबाट। त्यो माध्यममा पनि फेरि के हो भन्दाखेरि आफ्नो पहिचान खोजिराखेका छौँ होइन। त्यो फिल्म चाहिँ मलाई रिफ्लेक्ट गर्नुपर्छ, मेरो विचार निर्माण गर्नुपर्छ। अब नवीन सुब्बाले बनाउने फिल्म त नवीन सुब्बाको फिल्म हो भनेर देखिनु पऱ्यो नि त। त्यो प्रकारको फिल्म चाहिँ बनाउनु पर्छ भनेर हामी लागिराखेको छौँ। मेरो लागि चाहिँ अभिव्यक्तिको माध्यम हो होइन। तर अब अभियसली के भन्दाखेरि मेरो फिल्म चाहिँ अरूले पनि हेरिदियोस् भनेर लाग्छ होइन, मासमा जाओस् भन्ने लाग्छ। तर के भन्दाखेरि मासले कस्तो फिल्म मन पराउँछ भनेर म त्यतापट्टि चाहिँ जाँदिनँ। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले फिल्मको जुन त्यसको एउटा स्वरूप छ, फर्म छ, त्यसले जुन कन्टेन्ट बोक्छ अथवा त्यो समग्रमा एउटा ल्याङ्ग्वेज पनि हो होइन, एउटा साहित्य पनि हो, एउटा आर्ट पनि हो, यो सबै कुराहरू मिसिया छ। त्यो चिज चाहिँ मैले मेरो के भन्दाखेरि लागि बनाउने हो, आफ्नो लागि बनाउने हो। तर त्यसले दर्शकलाई पनि एड्रेस गरोस् चाहिँ म भन्छु होइन। त्यसमा अलिकति फरक चाहिँ छ, सोचाइको फरक चाहिँ छ। तर हो के हो भन्दाखेरि अघि पनि भने यो धेरै लामो समयसम्म हामी हिजो चाहिँ त्यो एक्सपोजर थिएन अन्तर्राष्ट्रिय सिनेमाको। अहिले चाहिँ एक्सपोजर एकदमै द्रुत गतिमा धेरै प्रकारका फिल्महरू सजिलै हेर्न पाएको कारणले गर्दाखेरि हामी चाहिँ एकदमै जाने दिशा चाहिँ त्यतै हो। तर त्यो भनेको फेरि युनिफर्मिटीतिर होइन, डाइभर्सिटी चाहिन्छ। त्यो डाइभर्सिटी कसरी सिर्जना गर्ने भन्ने खालको चाहिँ प्रमुख कुरा हो।
तपाईँले जस्तै तपाईँले पछिल्लो समयमा बनाउँदै आउनुभएको फिल्महरू त विशेष गरेर जनजाति भयो, दलितलाई, अब दलानै भयो, दलितलाई आधारित मानेर तपाईँले गर्नुभयो। त्यसपछि नुवाखुङ र खाङ्री आदिवासी जनजातिहरूको सवाल भयो। तपाईँले यो यसरी चाहिँ विभिन्न चाहिँ कम्युनिटीहरूलाई बेस गरेर बनाउनुको कारण चाहिँ के तपाईँको एउटा आफ्नै कन्सेप्ट हो अथवा एउटा ओभरअल एउटा चाहिँ कम्युनिटीलाई माथि उठाउँ भन्ने कुन उद्देश्यले बनाउनु तपाईँले?
मुख्य चाहिँ फिल्म मेकरले किन फिल्म बनाउँछ भन्ने खालको प्रश्न चाहिँ प्रमुख होला होइन। त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि फिल्म मेकरले बनाउने चाहिँ मेरो लागि चाहिँ समग्रमा मानवीयता, बृहत्तर मानवीयताको लागि हो। त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि मान्छेलाई मान्छे बनाउने, उसको पशुताबाट होइन, त्यसबाट त्यो पशु इन्स्टिङ्क्टबाट बाहिर निकाल्ने र सन्देशमूलक होइन, मान्छे बनाउने भनौँ न।
सन्देशमूलक
त्यो त चेतना जगाउने भन्दाखेरि पनि त्यो चाहिँ बिहेभियरल त्यसले चाहिँ के भन्दाखेरि रूपान्तरणदेखि लिएर त्यो सबै कुराहरू गर्छ।
चेतना जगाउने।
त्यो त एकदमै ठुलो विषय भयो होइन। त्यसले गर्दाखेरि त्यो प्रकारको सिनेमा बनाउने, तर त्यसको निम्ति के हो भन्दाखेरि मानवीयता समाज कुन बेला निर्माण हुन्छ भन्दाखेरि त्यो इक्वालिटीमा आधारित सोसाइटी हुनु पर्यो होइन। समाजमा के हो भन्दाखेरि उच निच हुनु भएन, समाजमा विविधताहरू छन् त्यसलाई रेस्पेक्ट गर्नु पर्यो होइन। यो जुन प्रकारका मानवीयता निर्माण गर्नलाई अब्सट्याकल गर्ने कुराहरू छन् त्यसको बारेमा चाहिँ स्वाभाविक रूपमा फिल्म मेकरलाई छुने विषयहरू हुन् र त्यसले गर्दा त्यो एड्रेस गरिन्छ होइन।
जस्तै
यो अहिले हाम्रो कन्टेक्स्टमा चाहिँ, हाम्रो देशको कन्टेक्स्टमा चाहिँ यी इस्युहरू एकदमै जल्दा इस्युहरू छन्। अब दलितको इस्यु भन्नुहोस्
कतिको समस्या छ त तपाईँले जस्तै यो दलितको इस्युमा, आदिवासी जनजातिको इस्युमा यसरी फिल्म बनाइरहँदाखेरि तपाईँलाई कतिको चाहिँ समस्याहरू भोग्नु, जस्तै अरू फिल्म बनाउँदाखेरिको जुन समस्या र यसमा मेरो विचारले अलिक फरक होला जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो कतिको चाहिँ सजिलो भयो, कतिको चाहिँ तपाईँलाई समस्या भयो, कति मिहिनेत गर्नु पर्यो, के तपाईँ अलिकति अनुभव सुनाइदिनु न।
होइन, अब यो स्टेटको अब्सट्याकल त त्यो एकदमै ठुलो रूपमा छ, त्यो अर्को रूपमा पनि आइराखेको छ अहिले होइन। हिजो हामीले त त्यो ठुलो रूपमा गरे हो, भाषामा सिनेमा बनाउनु पाउँदैन थियौँ हामी होइन, त्यसको निम्ति स्ट्रगल गरेको छ अनि लामो पहल गरेको छ, त्यसको निम्ति सङ्घ सङ्गठनहरू निर्माण गरेको छ, त्यो थ्रु लबी गरेको छ होइन। हामी आफैले पनि के भन्दाखेरि बौद्धिक कर्महरू गरेर यो कुराहरूलाई चाहिँ स्थापित गर्ने प्रयास गरेका छौँ। अब जस्तो एकदमै साधारण कुरा गर्ने हो भने तरेवा भन्ने जुन लिम्बू भाषामा पहिलो चलचित्र निर्माण भएको थियो, त्यो चलचित्र टेलिभिजनबाट एयर गर्नको निम्ति मैले बनाएको, टेलिभिजनबाट एयर गर्नलाई मलाई के भन्दाखेरि 6 महिना लिटरली टेलिभिजन धाउनु परेको थियो कि उनीहरूले एयर गर्ने कि नगर्ने भनेर।
त्यो पनि तपाईँले बनाउनु
यो आफ्टर त्यो फर्स्ट डेमोक्रेटिक मुभमेन्ट पछाडि तुरुन्तै निर्माण भएको थियो अनि उहाँहरूलाई त्यो एयर गर्न नै ठुलो सकस भयो कि, किन भन्दाखेरि यो त भिन्न पोलिसी चाहिँ फरक थियो।
राज्यको पोलिसी फरक थियो।
अनि त्यो स्ट्रगल गरेर अहिले एउटा एक्सेप्टेन्सको लेभलमा त पुर्याइएको छ होइन। तर मैले अहिले डिल गरिराखेको कुरा चाहिँ के हो भन्दाखेरि एउटा आदिवासीको सिनेमा मात्रै होइन, एउटा दलितको इस्यु उठाउने कुरा मात्रै होइन, मधेसीको विषयवस्तु ल्याउने कुरा मात्रै होइन। हाम्रो त कस्तो हो भन्दाखेरि बाहुन क्षेत्रीयहरूको आइडेन्टिटी पनि फिल्ममा आएको छैन, समस्या त त्यहाँनिर छ। अब के लाग्छ भन्दाखेरि अब यो प्रकारको फिल्महरू, जे प्रकारको फिल्महरू बनाइराखेको छ त्यो फिल्मले चाहिँ हामीलाई के भन्दाखेरि अब जस्तो जुन प्रकारको बिचमा सक्सेसफुल फिल्महरू भनेर भनिन्छ, बजारमा एकदम पिटेको फिल्महरू भनिएको छ, त्यो फिल्मले त हाम्रो कहीँ के अहिले पनि के भन्दाखेरि फिल्मको आइडेन्टिटी त निर्माण गर्दैन नि त। हाम्रो के भन्दाखेरि हामी कस्तो छौँ भनेर त्यसले त दिँदैन नि त। त्यसमा चाहिँ समस्या छ होइन, स्टिल त्यो चाहिँ समस्या छ। अनि अब अर्को समस्या चाहिँ जस्तो के भन्दाखेरि आदिवासीको केसमा आदिवासी सिनेमा भनेको फेरि भिन्न कुरा हो कि, नेपाली सिनेमा भन्नु र आदिवासी सिनेमा भनेको फेरि एकदमै त्यो भन्दाखेरि त्यो वर्ल्डकै सिनेमामा पनि त्यसमा फरक आइडियाहरू छ। जस्तो के भन्दाखेरि फर्स्ट सिनेमा भन्छ, सेकेन्ड सिनेमा, थर्ड सिनेमा, यो फोर्थ सिनेमा भन्छ, त्यसमा पनि अन्तर छ होइन। त्यो अब त्यो टेक्निकल मात्रै होइन, त्यो वैचारिक रूपमा पनि त्यो फरक कुरा हो कि। तर आदिवासी सिनेमालाई बुझ्ने कुरामा चाहिँ अहिले स्टेटमै समस्या छ, फिल्म मेकरहरूमा पनि समस्या छ।
अहिले कस्तो समस्या भोग्नु परिरहेको छ त आदिवासी र दलितहरूको सम्बन्धमा?
अब आदिवासी सिनेमा अब तपाईँ हेर्नुहोस्, नेपालमा अहिले पनि फिल्मको सेन्सर हुन्छ होइन, संसारभरि डेमोक्रेटिक कन्ट्रीहरूमा सेन्सर हुँदैन। अमेरिकामा कुरा गर्नु सेन्सर हुँदैन, त्यहाँ ग्रेडिङ गर्छन् होइन। त्यो फेरि के भन्दाखेरि स्टेटले गर्ने होइन, यहाँ के हो भन्दाखेरि फिल्म मेकर स्वयंले त्यसको ग्रेडिङ गर्ने हो होइन। हाम्रोमा स्टेटले के भन्दाखेरि सेन्सर गर्छ होइन। तपाईँको अर्को समस्या चाहिँ के हो भन्दाखेरि आदिवासीको सिनेमा चाहिँ आदिवासीको सिनेमा बुझ्ने लेभलमा के भन्दाखेरि अहिले हामीले नयाँ कन्स्टिट्युसन ल्याए पनि त्यो थटको जुन त्यो मनोविज्ञान छ, मनोविज्ञानको जुन समस्या छ हिजोकै छ कि त्यो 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 चाहिँ अब त्यो एकदमै हिजोकै मानसिकता छ र केन्द्रीकृत छ।
मानसिकता, हिजोकै मानसिकता।
अनि त्यो कुराले चाहिँ एउटा शेर्पाको चलचित्र सेन्सर गर्नु पऱ्यो भने कसरी गर्न सक्छ? शेर्पाको कल्चर त डिफ्रेन्ट छ भनेर त स्वीकार्नु पऱ्यो नि त। एउटा के हो भन्दाखेरि तामाङको चलचित्र फरक छ, तामाङको सोचाइ फरक छ, समाजलाई हेर्ने दृष्टिकोण छ फरक छ भनेर त बुझ्नु पऱ्यो नि त। एउटा अलग संस्कृतिबाट आएको मान्छेले त्यो संस्कृति त बुझ्दैन नि त होइन। अनि कसरी उसले सेन्सर गर्छ? सेन्सर स्वयंमा खराब हो, त्यो त छँदैछ होइन। फिल्म मेकरलाई त उसको अभिव्यक्तिको स्पेस दिनुपर्छ, त्यो त गर्दैन गर्दैन। अनि त्यो गरिराखेको छ। अहिले फेरि राज्यले के हो भन्दाखेरि हाम्रै अनुहारहरूलाई लगेर हामीलाई नै फेरि शासन गर्न खोजिराखेका छन् होइन। फेरि डेमोक्रेसी भनेको त शासन गर्ने होइन नि होइन।
Right, right.
डेमोक्रेसी भनेको त के हो भन्दाखेरि यसलाई त्यो के हो भन्दाखेरि नियमन गर्ने पनि होइन, त्यसले त के हो भन्दाखेरि सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्ने। तर अहिले चाहिँ फिल्म इन्डस्ट्रीमा आदिवासीको लागि चाहिँ फिल्म इन्डस्ट्री चाहिँ के हो भन्दाखेरि शासक भएको छ क्या। फिल्म इन्डस्ट्री भन्नाले स्टेट चाहिँ शासक जस्तो व्यवहार गरिराखेको छ, त्यो समस्या छ। अब तपाईँ हल दिँदैन, फेरि अर्कोतिर हेर्नुहोस् स्क्रिनिङ गर्नलाई, त्यो समस्या छ होइन। त्यसले गर्दाखेरि एकदमै ठुलो लेभलमा तपाईँ कल्पना गर्न सक्नुहुन्न। तपाईँ के भन्दाखेरि फिल्म बनाउनुभन्दा अगाडि दर्ता गर्नुपर्छ, तपाईँले गएर सुट गर्नुभयो भने तपाईँलाई पक्रेर पुलिस कहाँ लान्छन् होइन। त्यो लेभलको समस्या छ। पत्रिका निकाल्नलाई पत्रिका तपाईँको कम्पनीले दर्ता गरिसकेपछि पत्रिका त तपाईँ स्वाभाविक रूपमा निकाल्न सक्नु पाउनुहुन्छ होइन।
निकाल्नु पाइन्छ।
एउटा फिल्म मेकरले आफ्नो कम्पनी दर्ता गरेपछि फिल्म बनाउँदाखेरि चाहिँ ऊ चाहिँ के हो भन्दाखेरि पुलिस थाना जानुपर्ने पनि कहीँ सुन्नु भएको छ? कहीँ हुन्छ त्यस्तो कुरा?
त्यो त हुँदैन नि त। यदि यदि के भन्दाखेरि डेमोक्रेटिक कन्ट्री हो भने त्यो समस्याहरू, यो समस्याहरू ओपन अप हुने, यो के भन्दाखेरि फिल्मलाई पनि त्यसरी बुझ्ने।
त्यो त अन्याय नै भयो।
अब सेन्सर गरेर के गर्ने? युट्युब आएको छ, अरू च्यानलहरू आएको छ, त्यहाँ त आउँछ त, अब त्यहाँ पनि सेन्सर गर्ने, गभर्मेन्टले कसरी सेन्सर गर्छ? नेपाल गभर्मेन्टले गर्नै सक्दैन नि त।
राइट।
त्यसले गर्दाखेरि यो सहजकर्ताको भूमिका गर्नुपर्ने, नियमन गर्नुपर्ने र त्यसलाई चाहिँ कसरी के हो भन्दाखेरि स्वाभाविक रूपमा एउटा यसको विकास गर्ने त्यो एउटा प्रक्रियामा जानुपर्ने, त्यो चाहिँ हुन सकेको छैन। अब अहिले पोलिटिसियनहरू शासक होइन, अरू जम्मै शासित के। अब तपाईँ संस्कृतिकर्मी हो भने शासित हो होइन। अब मिडियालाई जति सुविधा छ त्यति पनि सुविधा छैन फिल्म मेकरहरूलाई त। अहिले त्यो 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 लेभलको के भन्दाखेरि समस्या पनि हामी भोगिराखेका छौँ
भनेपछि सरकार राज्यको स्तरबाट पनि फिल्म मेकरहरूलाई खास त्यति भने जस्तो पहिला अब समय परिस्थिति अनुसार अहिले पनि परिवर्तन भएको रहन्छ भनेको जस्तो त्यस्तै रहेछ।
होइन। हिजो जे थियो त्यो त्यसको कन्टिन्युएसन छ। अब जस्तो के हो भन्दाखेरि स्वाभाविक रूपमा यसो के भन्दाखेरि दुई चारवटा फेसलाई चाहिँ लिएर पोलिटिकल पार्टीहरूले यो चुनावमा उतार्ने अथवा के भन्दाखेरि यसो सदस्यता दिने अनि यसो यो के भन्दाखेरि यो सतही रमाइलो गर्ने बाहेक नेपालमा चाहिँ यो विषयलाई, फिल्मलाई जति गम्भीरता साथ लिनुपर्ने हो त्यो चाहिँ लिएको छैन। अरू स्टेट, अरू अरू राज्यहरूमा हेर्नुहुन्छ भने त्यसमा बहुतै काम भएको छ।
भनेको तपाईँले यो चाहिँ आदिवासी जनजाति दलित भन्दा पनि ओभरअल चाहिँ फिल्मी क्षेत्र नै, नेपाली फिल्म क्षेत्र नै
नेपाली फिल्म मेकिङको पनि त्यसमा समस्या छ। अब यसमा फेरि त्योभित्र के हो भन्दाखेरि समग्र एकदमै जेनरलाइज गरेर सबै कुरा हेर्न सकिँदैन। आदिवासीहरूको आफ्नो समस्या छ होइन, अनि के भन्दाखेरि अल्पसङ्ख्यकहरूको सिनेमा निर्माणको फेरि आफ्नै समस्या छ। जस्तो के हो भन्दाखेरि अब तपाईँ यो त कल्चरल टुलको रूपमा हामी यसलाई उपयोग गर्न सक्छौँ नि त, अब त्यो पनि भएको छैन। अब हेरिटेजकै रूपमा यसलाई निर्माण गर्न सक्छौँ। अब अहिले भर्खरै म यो के भन्दाखेरि हाम्रो फिल्म मेकरहरूसँग जसले यहाँ खिचिरहनु भएको छ चेवाङजी, उहाँहरूसँग यो मुभिङ इमेज म्युजियममा गएको थियौँ होइन। त्यहाँनिर एकदमै लेयरमा बच्चाहरू, सानो सानो बच्चाहरूलाई फिल्म मेकिङ सिकाइराखेको, बिचको के भन्दाखेरि यो एडोलसेन्सीमा छिर्दै गरेका युथहरूलाई फिल्म मेकिङ सिकाइराखेको होइन। त्यो ठुलो स्पेस पुराना चिजहरूले संरक्षण गरेर स्टेटले राखेको छ होइन।
राइट राइट भनेको त्यति सुविधा।
यहाँ यो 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 ठाउँमा स्टेटले गरिरहनु पर्छ र पर्दैन नि त। तर उसले किन गर्छ त?
राइट राइट
उसले किन गर्छ भन्दाखेरि होइन यो यसलाई चाहिँ गम्भीरता साथ लिनुपर्छ भन्ने सोच छ, त्यो कारणले गर्छ नि त। हाम्रोमा खै त तपाईँ कुनै कन्सेप्टै छैन।
राइट।
तपाईँ के हो भन्दाखेरि जति पनि हामीले इन्स्टिट्युसनहरू निर्माण गऱ्यौँ फिल्मको, त्यो इन्स्टिट्युसनहरू पनि आफ्नो कार्यकर्ता भर्ती गर्ने र यसो के अरे भन्दाखेरि तलब खुवाउने स्पेस बाहेक अरू निर्माणै गरेनौँ कि। हाम्रोमा समस्या चाहिँ यसलाई जसरी गम्भीरता साथ लिनुपर्ने हो, अरू इन्स्टिट्युसन जस्तो यसलाई कसरी डेभलप गर्नुपर्ने हो भन्ने खालको कुरामा चाहिँ हामीले सोचेनौँ। हामी चाहिँ एकदम पछाडि परिराखेको छौँ।
तपाईँको जस्तै त्यो चर्चित फिल्महरू सँगसँगै अहिले पछिल्लो समयमा के फिल्म बनाउँदै हुनुहुन्छ तपाईँ? अब केमा बिजी हुनुहुन्छ?
म चाहिँ अघि भने म के फिल्मको चाहिँ यो नेपाली फिल्मको भन्दाखेरि पनि म फिल्ममा चाहिँ यो एकाडेमिक कुराहरू कसरी आउनु सक्छन्, फिल्ममा कसरी काम गर्न सकिन्छ भनेर अलिकति त्यसमा ध्यान दिइराखेको छु। जस्तो एउटा फिल्म मलाई 5-7 वर्ष लाग्यो गुड बाई काठमाडौँ भन्ने फिल्म बनाइसकेको छु। त्यसको चाहिँ Good bye Kathmandu, त्यसको चाहिँ एक हिसाबले मैले गर्न खोजेको त्योभित्र गर्न खोजेको चाहिँ जस्तो तिनवटा अलग्गै स्टोरीहरू हुन् र त्यो चाहिँ साथी पनि होइनन्, तर उनीहरूले स्पेस चाहिँ एउटै अनुभव गर्छन् भनौँ न, स्पेस चाहिँ सेयर गर्छन् होइन, चिनजान पनि छैन, उनीहरू कहिले त्यो फिल्ममा भेट पनि हुँदैन, तर स्पेसको कारणले गर्दाखेरि उनीहरू एक ठाउँमा छन्।
काठमाडौँ के भन्नुभयो? Good bye Kathmandu, okay.
त्यस्तो हुन्छ कि हुँदैन भनेर अलिकति खोज गरेँ होइन।
Right.
कन्टेन्ट त फेरि आफ्नो त्यो एकदमै सजिलो कन्टेन्ट, सबैले भनिराखेको कन्टेन्ट हो। पोलिटिकल अनस्टेबिलिटीले गर्दाखेरि युथहरूमा चाहिँ एक प्रकारको फ्रस्ट्रेसन आयो र त्यो कारणले गर्दाखेरि देश छोड्न बाध्य भए भन्ने कन्सेप्ट हो। तर त्यसलाई चाहिँ कसरी क्यामेरामा कसरी काम गर्न सकिन्छ, एडिटिङमा कसरी काम गर्न सकिन्छ अथवा समग्र अभिव्यक्तिमा पनि कसरी माथि अलिकति उठाउन सकिन्छ भनेर प्रयास गरे हो। त्यो सकेँ मैले। म अर्को चाहिँ एउटा दुई तिनवटा प्रोजेक्टहरू सिमल्टेनियसली गरिरहेको छु। एउटा चाहिँ लाउरे जुत्ता जुन चाहिँ त्यसको तयारी चलिराखेको छ। अर्को पानीको प्रेम कथा अहिले भर्खरै यहाँ आएपछि चाहिँ साथीहरूसँग एक प्रकारको एग्रिमेन्ट भएको छ, साथीहरूसँग मिलेर हामी त्यो गर्दैछौँ।
त्यो लाउरेको जुत्ता भन्ने चाहिँ के लाउरेहरूकै कथामा हो?
अनि लाउरेको कथामा होइन, त्यो चाहिँ अलिकति स्याटिरिकल फिल्म हो। पहिले हाम्रोमा चाहिँ यो लिम्बूहरूको एउटा सामूहिकतामाथि चाहिँ गर्न गइराखेको छु। विषय फेरि लिम्बूमा फर्केको छु।
भनेको लिम्बूको कथा कथा हजुर कथा।
लाउरेहरूमाथि कल्चरमाथि हो त्यो।
ए भनेपछि जस्तै अब तपाईँले भन्नुहुन्छ नि इकोनोमिकल्ली हामी अलिकति अघि बढ्नुपर्छ भन्ने जुन कन्सेप्टले तपाईँ आउनु भएको छ, अबको दिनमा नेपालको युवा पुस्तालाई चाहिँ तपाईँले यो नेपाली चलचित्रलाई माथि उठाउन यसरी जानुपर्छ भन्ने तपाईँको एउटा सल्लाह चाहिँ के हुन्छ त?
अब जस्तो यो यसपल्ट अमेरिका आउँदाखेरि धेरै नयाँ फिल्म मेकरहरू, युवा फिल्म मेकरहरूसँग भेटघाट अन्तर्क्रियाहरू भयो होइन। अनि उहाँहरूले जुन प्रकारको कामहरू गरिरहनु भएको छ यहाँभित्र मलाई थाहा थिएन नेपाल के भन्दाखेरि अमेरिकामा यो लेभलमा यहाँ जनशक्ति चाहिँ फिल्म सम्बन्धी काम गरिरहेको छ भनेर थाहा थिएन। तर मैले के देखिराखेको छु भन्दाखेरि फेरि पनि उनीहरू जसरी स्ट्रगल गरिराखेको छ त्यो व्यक्तिगत लेभलमा आफ्नो लेभलमा मात्रै स्ट्रगल गरिराखेको छन्। त्यसलाई चाहिँ सामुदायिक सपोर्ट पनि मैले देखिराखेको छैन। जस्तै यहाँ नेपालमा यति नेपालीहरूको यति ठुलो सामुदायिक सङ्घ संस्थाहरू छ होइन, तपाईँको एनआरएन छ, एएनए छ होइन, अब यही के भन्दाखेरि के अरे अनि फेरि यो स्टेट वाइज संस्थाहरू पनि छन् होइन, अनि त्यो बाहेक पनि जातीय संस्थाहरू पनि छन्, अरू अन्य प्रकारका संस्थाहरू पनि छन्, क्षेत्रीय संस्थाहरू पनि छन्, लिट्रेचरको संस्थाहरू पनि छ होइन, यो सबै संस्थाहरू छ। तर फिल्म मेकिङलाई एउटा विधा मानेर यो चाहिँ हाम्रो समाज उठान गर्नको निम्ति यो क्षेत्रको पनि विकास हुनुपर्छ है भनेर समुदायले जति लगानी गर्नुपर्ने त्यो चाहिँ मैले यहाँ अमेरिकामा पनि देखिराखेको छैन। युरोपतिर पनि फिल्म मेकरहरू छ, इभन हङकङमा पनि नयाँ फिल्म मेकरहरू आइरहेको छ। यङ केटाकेटीहरू 15 वर्ष 16 वर्षका के भन्दाखेरि युवाहरू फिल्म बनाइरहनु भएको छ, अहिले हङकङमा फिल्म बनाइरहनु भएको छ। तर उनीहरूलाई जसरी गाइडेन्स गरेर अगाडि लानुपर्ने हो समुदायले, अभियसली प्रवासमा बसेपछि त्यसको लिमिटेसन्सहरू त हुन्छ, देश जस्तो भित्र देशभित्र जस्तो त हुँदैन। तर उनीहरूलाई जसरी अगाडि बढाउनु पर्ने हो, जुन प्रकारले अगाडि लानुपर्ने हो, जुन प्रकारको संरचनाहरू निर्माण गरिदिनु पर्ने हो, त्यो चाहिँ सोच्न सकिराखेको छैन। म के भन्दाखेरि एनआरएनका केही मित्रहरूसँग पनि बसेर डिस्कस गरेँ, तपाईँको कल्चर पोलिसी के त, कसरी अगाडि लानुहुन्छ त भन्दाखेरि होइन हामी फिल्म बनाउने भन्नुहुन्छ। फिल्म बनाउने भन्ने खालको कुरा त त्यो फेरि अर्को कुरा भयो नि त, फिल्म बनाउने होइन, कल्चरल पोलिसी चाहियो नि त। कुन प्रकारले संस्कृति चाहिँ हामी कसरी निर्माण गर्छौँ, कुन प्रकारले हाम्रो त्यसलाई चाहिँ अगाडि लान्छौँ, जसो कसरी निर्माण गर्छौँ, त्यसको त आइडिया हुनु पऱ्यो नि त। त्यो आइडिया देखिराखेको छैन। एउटा यो यहाँ छ भने देशभित्र चाहिँ के हो भन्दाखेरि अलिकति देशभित्र चाहिँ अब हाम्रो जुन परिस्थिति छ, पोलिटिकल परिस्थिति, त्यो कारणले गर्दा अलिकति भद्रगोलै छ। तर बिस्तारै हामी त्यसलाई चाहिँ एउटा ठेग्र्याउने हिसाबमा काम गर्ने कोसिस गरिराखेका छौँ। जस्तो जनजातिहरूको, आदिवासीहरूको सिनेमाको स्वरूपको बारेमा यथेष्ट बहसहरू, छलफलहरू चलाइराखेका छौँ। त्यो नेपाली चलचित्रभित्रकै एउटा भयो होइन, एउटा आइडिया भयो, त्यसलाई कसरी विकास गर्ने भनेर पनि काम गरिराखेका छौँ। अल्पसङ्ख्यकहरूको काम कसरी गर्न सकिन्छ, एकदमै अल्पसङ्ख्यकबाट युवाहरूलाई कसरी मोटिभेट गर्न सकिन्छ होइन। तपाईँ सतार भयो, यो चिडीमार भयो, झाँगड भयो होइन, अथवा के भन्दाखेरि ठुलै सङ्ख्या भए पनि अलिकति पछाडि परेका थारूहरूको चलचित्र कसरी निर्माण गर्छ। हिमाली क्षेत्रमा जस्तो के हो भन्दाखेरि हिमाली क्षेत्रका चलचित्र पनि अब छिरिङ रेतारजी शेर्पाको ठुलो चलचित्रकर्मी हुनुहुन्छ, तर त्यसपछि को त भन्दाखेरि शेर्पाको चलचित्रकर्मी पनि निर्माण हुन सकेका छन्। तर कसरी त्यहाँभित्र के भन्दाखेरि जनशक्ति निर्माण गर्न सकिन्छ, इन्डिभिजुअल्ली हामीले के गर्न सक्छौँ भनेर अलिअलि काम गरिरहेका छौँ। गभर्मेन्टलाई पनि झकझक्याउने कामहरू, कोसिसहरू हामी प्रयास गरिराखेका छौँ। अब गभर्मेन्टसँग चाहिँ म खासै त्यति सन्तुष्ट छैन जति अरू ठाउँमा, जस्तो तपाईँ सिङ्गापुर जानुभयो भने, कोरिया जानुभयो भने, अथवा युरोपकै कुनै कन्ट्री जानुभयो भने, डेनमार्क जानुभयो भने जुन प्रकारले गभर्मेन्टले लगानी गर्छ यो क्षेत्रलाई, त्यसलाई चाहिँ यो गभर्मेन्टले त्यसरी सोचिरहेको छैन। तर हाम्रो पहल जारी छ। र अर्को चाहिँ एकाडेमिक रूपमा अघि मैले कुरा गर्दाखेरि जस्तो साधारणतया भन्ने हो भने हाम्रो के भन्दाखेरि कला साहित्यसँग सम्बद्धहरूसँग पनि के अवधारणा छ भन्दाखेरि फिल्म भनेको चाहिँ यो तल्लो स्तरको हो भन्ने अहिले पनि धारणा छ कि, इभन साहित्यकारहरूमा त्यो छ। अनि त्यसलाई चाहिँ कसरी चेन्ज गर्ने, यो पनि के हो भन्दाखेरि जसरी उपन्यास लेख्नु हो त्यस्तै फिल्म लेख्नु पनि त्यस्तै हो, त्यही स्तरको के हो भन्दाखेरि बौद्धिक कर्म हो भनेर कसरी स्थापित गर्न सकिन्छ भनेर अलिअलि त्यसमाथि पनि छलहरू, डिबेटहरू चलाइराखेका छौँ।
Right, right,
तर पछिल्लो चरणको एकदमै उत्साहजनक कुरा चाहिँ के हो भन्दाखेरि युवाहरू एकदमै ठुलो सङ्ख्यामा युवाहरू आउँदै हुनुहुन्छ र आशा छ बजारले खाएन भने होइन, हाम्रो त फेरि के छ भन्दाखेरि बजार देख्ने चलन छ नि त, बजारको लागि अथवा पपुलरिटी भनेर जानेछ।
right.
तर माध्यमको लागि सिनेमा आफ्नै लागि पनि मेरो अभिव्यक्तिको लागि चाहिँ यो सिनेमा म यसरी बनाउँछु भनेर उहाँहरूले सोच्न थाल्नुभयो भने यसले ठुलो चेन्जेस ल्याउँछ इन्डस्ट्रीलाई मात्रै होइन कि होल नेपाली समुदायलाई नै एउटा प्रगतिउन्मुख प्रगतितिर लाने काम गर्छ होइन। त्यसको निम्ति चाहिँ अब स्वाभाविक रूपमा सबै मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो क्षेत्रबाट हामी के गर्न सक्छौँ, हामी गर्ने कोसिस गरिरहेछौँ।
हजुर।
आदरणीय दर्शकवृन्द, 3 दशकभन्दा लामो भन्ने लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा बिछट्टै एउटा चाहिँ आफ्नो राम्रो अध्ययन र अनुसन्धानसँगै फिल्मी क्षेत्रमा सक्रिय र एकदमै चर्चित डाइरेक्टर नवीन सुब्बाजी आज हामीसँग एकदम उहाँले बडो महत्त्वपूर्ण कुराहरू राखेर जानुभएको छ। उहाँलाई हार्दिक धन्यवाद र तपाईँको चाहिँ यात्रा सफलताको म पुनः कामना गर्दै तपाईँको भन्नुहोस् धन्यवाद। Thank you.
तपाईँलाई।
Thank you.